हाम्रो समाजमा के छ भने महिलाहरूलाई जे कुरा पनि महिलाहरूलाई नै ब्लेम गर्ने चलन छ। जस्तै बच्चा छोरी पायो भने पनि उसैलाई ब्लेम गर्यो, त्यो त कम्बाइन्ड हस्बेन्ड वाइफको उत्तिकै रेस्पोन्सिबिलिटी हो र त्यो हाम्रो नेचुरल सेलेक्सन हो। मेल हुन्छ कि फिमेल हुन्छ भन्ने त कसलाई थाहा हुन्छ र, त्यो चाहिँ नेचरलाई मात्र थाहा हुन्छ होइन। भने त्यस्तो कुराहरू पनि घरका महिलाहरू भएर पनि महिलाले नै महिलालाई टर्चर गराउने, सासूहरूले टर्चर दिने र यसले अलक्षिणाले चाहिँ छोरी मात्रै पाइ भन्ने यस्ता यस्ता समस्याहरूले गर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ अब मेरो छोरी पाएँ अब के गर्ने, मलाई घरमा एक्सेप्ट गर्छन् गर्दैनन् है, सासूले के भन्ने हो, ससुराले के भन्ने हो, फ्यामिली समाजले के भन्ने हो, यस्ता यस्ता समस्याहरू चाहिँ हाम्रो पोस्टपार्टम बच्चा जन्मिसकेपछिका साइकोलोजिकल समस्याहरू निकाल्ने चाहिँ अरू कन्ट्रीहरूमा यस्ता कुरा बोल्नै पाइँदैन। त्यो जुन कुरा उसले बोल्यो भने उसैलाई नै अब उसले कम्प्लेन गर्यो भने उसैलाई नै कारवाही हुन्छ। तर हाम्रो कन्ट्रीमा अझै पनि त्यो छैन। अझै पनि जति एजुकेटेड भने पनि हामीहरूको भित्र फ्यामिलीमा चाहिँ डिफिकल्टै छ क्या। मैले यसो हेर्छु एजुकेटेड फ्यामिलीहरूमा पनि एकदम सजिलो होला भन्न ठान्छु, तर त्यो पढाइको एजुकेसन मात्रै भएर भएन, त्यो व्यवहारिक एजुकेसन ब्रेन पनि त्यही अनुसार डेभलप हुनु पऱ्यो क्या मान्छेको, किताब पढेर मात्रै भएन।